तपाईँ चाहिँ च्याउ खेती गर्नुहुन्छ, तपाईँ च्याउ खेतीलाई यसरी झरी बादल नभनी तपाईँ हिँडिरहनु भएको छ। तपाईँ यो च्याउ बिक्रीमा कतिको सन्तुष्टि हुनुहुन्छ?
फेरि यो कुरा चाहिँ के गर्ने चाहिँ अब किसानलाई जति चाहिँ उत्पादन गर्ने कष्ट छ, गाह्रो छ, त्यति चाहिँ मार्केटिङ गर्न पनि समस्या भएको।
हजुर
अब राज्यको पोलिसी चाहिँ कमसेकम किसानले उत्पादन गरेको वस्तुहरू बजारसम्म पुर्याइदिने व्यवस्था भएदेखि त्यो किसानलाई चाहिँ त्यो उत्पादन मात्रै गरे हुन्थ्यो, त्यो बजार व्यवस्था गर्न झरी बादल भएर हिँड्नु पर्थेन।
हजुर हजुर
यो साह्रै कष्टकर चाहिँ किसानको जिन्दगी साह्रै कष्टकर चाहिँ म बुझिरहेको
कष्टकर छ हो, त्यो हामी पनि बुझ्छौँ, तर हामीले मात्रै बुझेर भएन, बुझ्ने व्यक्तिले बुझ्दैनन् हो होइन?
हो।
अनि तपाईँले यो च्याउ उत्पादन गर्नलाई करिबन कति दिन लाउनुहुन्छ र कति लगानी लाउनुहुन्छ? तपाईँको यत्रो मेहनत, यति वर्षा नभनी तपाईँ हिँडिरहनु भएको छ, भिज्नु भएको छ, तपाईँलाई जाडो भएको होला। अनि तपाईँ यो बेचेर यसको मूल्य अनुसार तपाईँले आफू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
जस्तो यो चाहिँ उत्पादन भइसकेपछि आज बिक्री भएन भने यो चाहिँ यसको चाहिँ अब ड्यामेज हुने सम्भावना हुन्छ होइन, अरू जस्तो चाहिँ हुन्छ होइन, यसो स्टोरेज हुँदैन।
सम्भावना। हजुर
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ जस्तो सुकै असिना झरी बादल चाहिँ जस्तो परिस्थिति पनि हामीले चाहिँ बेच्नुपर्ने हुन्छ, नत्र भने हामी घाटाको चाहिँ खानुपर्ने हुन्छ किसानलाई। त्यो कारणले गर्दा हामी यो चाहिँ झरी बादल नगरिकन म अहिले चाहिँ यसरी चाहिँ हिलोमा लड्दै विभिन्न विभिन्न बाटो चिप्लो छ चाहिँ माथि पहिला झरेका छन्, त्यस्तो बेला पनि मैले चाहिँ च्याउ ल्याएर ग्राहक उपभोक्ताहरूलाई चाहिँ मैले सन्तुष्टि दिनको लागि र आफ्नो चाहिँ व्यवसाय धराशय नपरोस् भनेर चाहिँ यसरी चाहिँ लिएर हिँडेको छु।
हो, किसानले घाटा खानुपर्ने हो, बाटो चिप्लो छ। हजुर, सन्तुष्टि दिनको लागि आफ्नो व्यावसायिक जोगाउन मात्रै नभई तपाईँ होइन घर घरमा पुगेर यसरी थैलीमा च्याउ लिएर हिँड्नुभएको छ। जसको लागि तपाईँले यसरी थैलीमा जोखेर तौलेर लिएर हिँड्नुभएको छ। यो कति केजी?
यो आधा केजी छ अहिले,
आधी केजी। यसको मूल्य कति?
यसको 240, 140 रुपियाँ छ आधा केजीको, एक किलोको 280 रुपियाँ पर्छ। र मसँग सीताकी च्याउ पनि छ होइन, अर्को डल्लो खालको च्याउ पनि छ, तिन जातको च्याउहरू चाहिँ उत्पादन गरिरहेको छु।
280 रुपियाँ केजी। हजुर हजुर हजुर
र चाहिँ मैले चाहिँ हिजोको चाहिँ मात्रै हिजोको चाहिँ प्रदर्शनी चाहिँ मा चाहिँ फर्स्ट प्राइज पनि ल्याइरहेको थिएँ र एकदम
हजुरले फर्स्ट प्राइज लिनुभएको हो, ल तपाईँलाई बधाई छ।
धन्यवाद।
अनि तपाईँले कुन च्याउबाट फर्स्ट प्राइज ल्याउन सफल हुनुभयो? जस्तै तिनै थरीको च्याउबाट अथवा कुन नामको, हामी जनतालाई पनि थोरै यस्तो नामकोबाट। हजुर, यसरी
मसँग तिनै जातका च्याउ छन्, त्यसमध्ये चाहिँ उत्कृष्ट सबै च्याउ थिए र पनि चाहिँ म सीताकी च्याउ जो स्वास्थ्यको लागि अत्यन्तै राम्रो च्याउ होइन, त्यो च्याउबाट म चाहिँ प्रथम पुरस्कार चाहिँ ल्याइरहेको छु।
सीताके च्याउ। हजुर
र चाहिँ आज हिजो गएको त्यो पनि मैले ल्याएँ होइन, त्यो पनि ल्याएँ।
हजुर, हिजो गत माघे सङ्क्रान्तिको दिन माघे मेलामा तपाईँले चाहिँ फर्स्ट पुरस्कार ल्याउनु भयो होइन? चाहिँ यस्तै आउने वर्षहरूमा पनि।
लगातार 5 वर्ष भयो मैले फर्स्ट प्राइज ल्याएको थिएँ सीताको च्याउमा। तर चाहिँ अझै पनि उपभोक्ता चाहिँ बिर्सियो त्यो यो त्यसको महत्त्व, यसको चाहिँ यो चिज के हो भन्ने कुरा चाहिँ सबै उपभोक्ता पुग्न सकेको छैन।
हजुर
किन भन्दाखेरि त्यसको चाहिँ प्लस र त्यसको महत्त्व सबैको जानकारी नभएर होला। यो चाहिँ धेरै कुरा फाइदा गर्छ।
हजुर, यसले स्वास्थ्यलाई के फाइदा गर्छ तपाईँ चाहिँ?
भन्न त चाहिँ अब चाहिँ यो चाहिँ अलिक समय लाग्छ। त्यो मुटुका
हजुर, छोटो रूपमा भनिदिनु न है, छोटो एकदमै।
रोगीहरूलाई एकदमै यो च्याउ नियमित खानुहोस्, एकदम फाइदा।
हजुर हजुर
र चाहिँ कुनै पनि बिरामीको बार नपर्ने, जस्तै चाहिँ तपाईँको चाहिँ मुटुको रोग भयो, त्यसपछि ग्यास्ट्रिक, अरू विभिन्न रोगलाई पनि बार नपर्ने च्याउ।
हजुर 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 हजुर,
र चाहिँ अर्को चाहिँ सीताकी च्याउ छ, यो चाहिँ क्यान्सर प्रतिरोधी भनेको क्यान्सर रोग लाग्नबाट पनि जोगाउन सक्ने, बच्न सक्ने चाहिँ त्यो चाहिँ च्याउको चाहिँ महत्त्व छ र सबैले बुझेर खानुपर्छ।
क्यान्सर बच्ने बचाउने महत्त्व छ।
ल है।